परिवर्तनको संघारमा सोभियत मुलुक र नेपाल भ्रमण। डिसेम्बरको सफा निलो आकाश खैरो बादलले धमिलिन्छ। दिनभर जसो यसले सूर्यलाई लुकाउँछ। फिसफिस पर्ने हिउँले वातावरण अँध्यारो पार्छ। मलाई लाग्छ कि प्रकृतिद्वारा सृजित यो अप्रिय वातावरण सोभियत समाजमा घटित गतिविधिले थप तीव्र भएको छ। सन् 1990को नयाँ वर्ष सुरुसँगै सोभियत भूमिमा विखण्डनको हुरी चल्न सुरु गर्यो। सोभियत सङ्घबाट स्वतन्त्रता खोज्दै मैदानमा उत्रिनेमा बाल्टिक गणराज्य, लिथुआनिया, लाटभिया र एस्टोनियाहरू पहिलो थिए। डिसेम्बरको अन्त्यमै लिथुआनको राजधानीमा स्वतन्त्रता माग गर्नेहरूको ठूलो भिड जम्मा भयो। एस्टोनियाले त पहिले नै सार्वभौम सम्पन्न राष्ट्रको रूपमा आफूलाई घोषित गरिसकेको थियो। उता जनवरी 12 देखि बाकुमा द्वन्द्व सुरु भयो। यो नागोर्नी काराबाख युद्धको पहिलो रूप थियो। कुनै दिन एउटै लक्ष्य, एउटै उद्देश्य बोकेर समाजवाद र साम्यवाद निर्माणका लागि एउटै सङ्घमा समाहित यी राष्ट्रहरू समयको हुरीसँगै तित्तर-बित्तर हुन सुरु गर्दै थिए। जुन मुलुकलाई अत्यन्त सुरक्षित मानिन्थ्यो, अब त्यहाँ बसेर बचेर हिँड्नुपर्ने अवस्था आउने भयो। यसैबीच 31 जनवरी 1990मा मस्को सहरको पुस्किन स्क्वायरमा म्याकडोनाल्ड रेस्टुरेन्ट खोलियो। यो रेस्टुरेन्ट मस्कोका बासिन्दाहरूको लागि नयाँ अनुभव थियो। धेरै मान्छेहरू जो परम्परागत रुसी व्यञ्जनहरूमा अभ्यस्त थिए, म्याकडोनाल्डको नयाँ स्वादका लागि लालायित देखिए। हिउँ पर्ने मौसमको मध्य जाडोमा एउटा ह्यामबर्गर खानका लागि मानिसहरू 2-3 घण्टा लाइन लागेको दृश्य सोभियत इतिहासमा नसुहाउँदो थियो। यो परिवर्तनप्रति मान्छेमा सवार क्रेज थियो। यो दृश्यले 70 वर्ष लगाएर निर्माण गरेको सामाजिक मूल्य र मान्यतालाई गिज्याइरहेको भान हुन्थ्यो। उसै त बाहिरको सामान राम्रो हुन्छ भन्ने भ्रमले जरा गाडेका बेला म्याकडोनाल्डको स्थापनाले त्यसमा हलचल ल्याइदियो। पेरेस्ट्रोइका र ग्लासनोस्टले ल्याएको खुलापनको फाइदा उठाउनेमा यस्ता म्याकडोनाल्डहरू अग्रिम पङ्क्तिमा देखा परे। म्याकडोनाल्ड सम्बन्धी सोसियल मिडियामा प्रकट भएका विचारहरू सान्दर्भिक हुने ठानेर तल प्रस्तुत गरेको छु। यदि युवाहरू एउटा सहरबाट अर्को सहरमा खराब खाना खानको लागि यात्रा गरिरहेका छन् भने त्यसको दोष सोभियत दाजुभाइलाई होइन, जो अमेरिकी प्रचारमा डुबेका छन्। यो सोभियत सङ्घको पतनको सुरुवात थियो। म व्यक्तिगत रूपमा म्याकडोनाल्ड खानुभन्दा सोभियत रेस्टुरेन्टमा स्टोलोभायामा कुनै मिसावट वा केमिकल बिनाका प्राकृतिक सामग्रीहरू, माछा वा कटलेट खाना खान रुचाउँछु। 26 फेब्रुअरी 1990मा चेकोस्लोभाकियाबाट सोभियत सेनाको फिर्ती सुरु भयो। यसले सङ्केत गर्छ कि सोभियत देश आफै परिवर्तन खोजिरहेको छ। यसबीच सन् 1990को जाडो बिडामा नेपाल जाने विचार गरे। समयको यो परिवर्तित सन्दर्भमा घर जानुभन्दा त्यसअघिको किनमेल पनि महत्त्वपूर्ण थियो। नेपाल लग्ने सामानहरूको जोहो गर्ने क्रममा बजारमा फ्रिज, किचन सेट, भ्याकुम क्लिनरहरू पाइँदैन भन्ने हल्ला सुनियो। सामानको खोजमा साथी शरद न्याछोसँग खार्कोभका धेरै पसलहरू डुले। कहीँ केही भेटिएन। झन् डिसेम्बरको अन्त्यतिर पसलहरूमा रिमन्त अर्थात् मर्मत, पेरेउच्छोत अडिट हुने गर्दा कारोबारहरू बन्द हुने रहेछ। मिखाइल गोर्बाचोभको पेरेस्ट्रोइका सुरु भएदेखि हर कुराको डिफिजिट सुरु भएको हो भन्थे जानिफकारहरू। यो परिस्थितिको कारण घर जाने दिन नजिकिँदासम्म नि निश्चिन्त मुड बनेन। बल्ल तल्ल 6 फेब्रुअरीको टिकट मिल्यो। यो चाहिँ धेरै ढिला थियो। जहाजमा लगेजको हदबन्दी तोकिएकोले फ्रिज लग्न नदिने थप हल्ला आयो। पसलहरू चार्ने क्रममा एक ठाउँमा 5वटा भिडियो क्यासेट नजराना दियो भने वासिङ मेसिन दिन्छु भने। बजारमा सामानहरूको अभाव बीच भिलेइस्की जावोद बेलारुसको उत्पादन जेनिट क्यामेरा, डनेपेट्रोस्कको समोभार, भिनिचाको इलेक्ट्रोटेक्निक कारखानाको मिट ग्राइन्डर, नोभोसिबिर्स्कको इलेक्ट्रिक ओभन मेच्छता, सेर्पुखोभको भ्याकुम क्लिनर टाइफुन र लुभोभको कोफेभार्का जुटाउन सके। यीमध्ये electric oven, Zenit camera, vacuum cleaner र काफेभार्काको त्यतिखेर राम्रो प्रसिद्ध थियो। मेरो इलेक्ट्रिक ओभन एकदम जब्बर रहेछ। आज 31 वर्ष पर्यन्त काम गरिरहेको छ। कफी मेकर चिटिक्कको हुन्थ्यो र त्यो हामीले आफन्तीहरूलाई उपहारको रूपमा लगिदिन्थ्यौँ। अहिले सोसियल मिडियामा लुभोभ, जुन सोभियत शक्तिशाली औद्योगिक केन्द्र थियो, त्यहाँका थुप्रै सोभियतकालीन बस र इलेक्ट्रिक कारखानाहरू बन्द गरेको खबर पढ्दा नमज्जा लाग्छ। अनेकन अलमलको बावजुद अन्तत 6 फेब्रुअरीको दिन दोस्रो पटक नेपाल गइयो। काठमाडौँ पुग्दा भाइ राजन एयरपोर्टमा लिन आएका थिए। राति 9 बजे ट्याक्सी चढेर हामी बानेश्वरको डेरा गयौँ। राजन साइकलमा, म बीपी शाह र नरेन्द्र देव ट्याक्सीमा पछि पछि लाग्यौँ। एयरपोर्ट भन्सारमा दुःख दिएकाले त्यस दिन मेरो मुड बिग्रिएको थियो। दाजुलाई भनी लगिदिएको सानो टिभी पनि छाडेन भन्सारले। त्यो टिभी मैले दोस्रो विश्वयुद्धका भेटरानबाट किनेको थिएँ। सोभियत कालमा महान देशभक्तिपूर्ण युद्धमा लडेका योद्धाहरूले पसल, रेस्टुरेन्ट र सेवाहरूमा बिना लाइन सेवा सुविधा पाउने हक राख्थे। यो राज्यले व्यवस्था गरेको उनीहरूको योगदानको सम्मान थियो। काठमाडौँ पुगेको एक हप्तापछि बागलुङ गए।
जहाज बलेवा विमानस्थलमा अवतरण गर्ने बेला जोर जोरले पानी परिरहेको थियो। झोलाहरू भरियालाई जिम्मा लगाएर म, गोविन्द श्रेष्ठ, खार्कोभ स्नातक र अरू दुईजना छाता ओढ्दै बाटो लाग्यौँ। केही क्षणपछि पानी बिदो भयो। छाता बन्द गर्न खोज्दा बन्द भएन अनि ओढेर हिँडेँ। बागलुङ पुग्दा पसलमा आमा र छोरी सुरक्षा थिइन्। आमालाई ढोगेँ। पछि दाजुहरू, छोरी सङ्गीता, मिरु, भतिजा अनन्त, विजयलाई भेटेँ। साँझ पख म र आमा घरमा गयौँ। त्यस दिन स्वस्थानी व्रतकथाको साङ्गेता रहेछ। बुबा, दिदी, दाजुहरूलाई ढोगेँ र स्वस्थानी माताको प्रसाद खाएँ। बागलुङ पुगेको भोलिपल्टदेखि आमासँगै पसल जान थालेँ। बागलुङमा दिनभर त्यत्तिकै बस्नुपर्दा समय काट्न मुस्किल भयो। त्यहाँका साथीहरू सबैजसो काठमाडौँ रवाना भएका रहेछन्। कोही स्कुल खोल्न, कोही स्नातकोत्तर अध्ययन गर्न, कोही व्यापार व्यवसाय गर्न। एक दिन साथी श्याम श्रेष्ठ र मुक्ति पौडेलसँग उपल्ला चौर घुमे। घर फर्केपछि राति बमन भयो। सायद खानाको खराबीले होला। 6 वर्ष सोभियत बसाइभर मैले यस्तो समस्या भोग्नु परेन। यस मामलामा त्यहाँको खानपानको शुद्धतालाई मान्नुपर्छ। यो पटकको भ्रमणमा नेपालको सामाजिक आर्थिक क्षेत्रमा व्यापक रूपान्तरण भएको महसुस भयो। जुगौँदेखिको परम्परागत खेतीपाती छाडेर मान्छेहरू जापान, कोरिया र अरब मुलुकमा जाने क्रम बढेछ। 40को दशकको मध्यतिरको समय थियो त्यो। कोही साथीहरू राजनीतिक शरणार्थीको रूपमा बेल्जियम र अन्य युरोपियन राष्ट्र भासिएछन्। कोही उतै घरजम गरेर नेपाली परिवारलाई अन्तर्राष्ट्रियकरण गर्न सुरु गरेछन्। हिजोसम्म टाढा मानिने समुद्र पारका मुलुकहरू युवाहरूको आँटका अगाडि सुगम भएछन्। अस्तिसम्म पढ्न नसकेर निकम्मा मानिएकाहरूले महिनाको लाख कमाएर राजधानीमा घर ठड्याउन थालेछन्। अब उनीहरू नाकाम होइन, बरु शैक्षिक बेरोजगारहरू डुकुलन्ठुमा गनिन पुगेछन्। रुस फर्कने टिकटको अनिश्चितता, भिसाको म्याद थप्नुपर्ने प्रावधान अनि सरसामानहरूको बिक्री वितरण थाती रहेकाले बागलुङबाट चाँडै काठमाडौँ फर्किएँ। मलाई छोड्न भतिज सञ्जीव श्रेष्ठ र काजी दाजु रुद्रे पिपलसम्म आउनुभयो। बाबु प्रद्युम्न श्रेष्ठ बलेवा एयरपोर्टसम्म आए। उनले त्यतिखेर बाक्लो भेलभेटको ज्याकेट लगाएको सम्झन्छु। काठमाडौँबाट जहाज समयभन्दा 2 घन्टा ढिलो आयो। प्रद्युम्न बिदा भएर फर्केपछि हामी त्यो ट्विन अटर विमानभित्र प्रवेश गऱ्यौँ। डाँडाकाँडा नदी नालामाथि हुँदै दिउँसो काठमाडौँ पुगे। यो यात्रामा मसँगै पढ्ने स्कुले सहपाठी मन्दिरा श्रेष्ठ पनि भेट भइन्। सुरुमा कम्पुटोलको कन्या मन्दिर, त्यसपछि विद्या मन्दिरमा हुँदा हामी एउटै क्लासमा थियौँ। आज हामी छुटेको पनि करिब 10 वर्ष भएको रहेछ। एयरपोर्टबाट बाहिर निस्कँदा काठमाडौँ सुनसान देखिन्थ्यो। 2046 फागुन 7 गतेको त्यस दिनदेखि नेपालमा राजनीतिक दलहरूले प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलन सुरु गरेका थिए। हडताल त्यति प्रभावकारी देखिन्थेन, तथापि निजी सार्वजनिक सवारी साधन ठप्प भएकाले हिँडेर रिङ रोडसम्म गएँ। त्यहाँ सादा बस चढेर बानेश्वर ओर्लिएँ। डेरामा पुग्दा भाइ राजन थिए, खाना पकाएर खुवाए। केही दिनपछि ईश्वर दाजुको सहयोगमा त्यो सानो टिभी भन्सारबाट छुटाइयो। टिभीमा दृश्य चाहिँ अति सफा देखियो, आवाज भने प्रष्ट आएन, ख्यार ख्यार भइरहने हुन्थ्यो। रुसको सेकाम र नेपालको पाल सिस्टम भएकोले यस्तो समस्या हुने रहेछ। यसरी ख्यार ख्यार टिभी हेर्दै, रेडियो सुन्दै, दाइ भाइले पकाएको खाना खाँदै बिदाका दिनहरू गुज्रन थाले। प्राय राति म, दाजु र घरबेटी मुरारी भएर भोड्का तान्ने गर्थ्यौँ। रुसबाट ल्याएको सामानहरू बिक्री हुन थालेपछि थप आनन्द आउन थाल्यो। 1990को फेब्रुअरी सिद्धिएर मार्च पनि लाग्यो। अब सोभियत देश फर्कने दिन पनि नजिक आयो। नेपाल छोड्ने अघिल्लो दिन ईश्वर दाजु कहाँ सुतेँ। भोलिपल्ट भाइ र म धरहरा गरेर डलर सतै गरी बानेश्वरको डेरामा आयौँ। तत्पश्चात खाना खाइवरी साथी शेखर, म, राजन र दाजु त्रिभुवन विमानस्थल गयौँ। 7 मार्च 1990को दिउँसो 1 बजे जहाज काठमाडौँबाट उड्यो र अपराह्न 2:15 बजे हामी नयाँ दिल्ली उत्र्यौँ। मास्को उडानको प्लेन रातिको भएकाले ट्रान्जिटमा कुरेर दिन बिताइयो। प्रतीक्षाको घडी कस्तो पत्यार लाग्दो। जहाज आउन निकै ढिलाइ भयो। त्यस रात हामीले ट्रान्जिट हलमै काट्यौँ। दिल्ली विमानस्थलको महाराजा कक्षमा दुई पटक खाना दिएको थियो। हामी सोभियत स्टोलोभायाहरूमा खानेहरूका लागि त्यो हेर्दैमा मुख रसाउने खालको थियो। सादा खाने बानी परेर होला, यस्ता मसलेदार खाना हामीलाई विशेष लाग्थे। मस्को आएका बखत जिब्रोको स्वाद फेर्न हामी त्यहाँको जलतरङ्ग रेस्टुरेन्ट जाने गर्थ्यौँ। यद्यपि अहिले ट्रान्जिटमा पत्यार लाग्दो गरी कुर्नु परेको, त्यही माथि टाउको दुखिरहेकोले स्वाद लिएर खान सकिनँ। दिल्ली पुगेको भोलिपल्ट दिनभरि पनि ट्रान्जिट हलभित्रै बितायौँ। अपराह्न 5 बजे मात्र प्लेन आयो। हामी रुन्चे हाँसो बोकेर मस्को उड्यौँ। बिचमा जहाज तासकन्दमा अवतरण गर्यो। त्यहाँ 1 घन्टा विश्राम गरेपछि रातको 12 बजे मात्र मस्को सेरमेटेभा 2 एयरपोर्ट पुर्यायो। त्यस रात हामीले एयरपोर्टको कुर्सीमै रात बितायौँ र भोलिपल्ट बिहान ट्याक्सी चढेर सहरतर्फ लाग्यौँ।